यो ड्र्यागन फ्रुट अहिले नेपालमा यसको चाहिँ एकदमै खेतीको लागि चाहिँ पहल भइरहेको छ र मैले पनि यसको लागि धेरै चासोहरू राखेकी छु। यो चाहिँ यसरी यसलाई सट्ट काट्ने, यसरी काटेपछि यो यस्तो दुई फक्लेटा भयो। र यो हरेक फलको राजा चाहिँ हामीले आँपलाई भने पनि त्यसको पनि राजा अहिले यो ड्रागन फ्रुट भएको छ। मेरो अनुहार नदेखा। अनि त्यसपछि यसलाई यसरी काट्ने, यो जुन हामीले यो कटर ताछेको जस्तै सर्लक्क यो यसरी ताछिन्छ, यसरी ताछिन्छ सर्लक्कन, अनि यस्तो गरी ताछिन्छ। यो यसलाई यहाँ राख्ने, यो बोक्रालाई पनि हामी सदुपयोग गर्न सक्छौँ। यो चाहिँ मैले फेसमा पछि दल्नको लागि राखेकी छु। अनि सर्लक्क नै यसलाई फेरि यो पनि यसरी आउँछ है, बोक्रा सर्लक्क नै आयो। यो मैले पछि अनुहारमा हात गोडामा चल्दाखेरि चमक आउँछ भनेर त्यसलाई चाहिँ राखेकी छु। हामीले यसलाई यसरी सर्लक्क आउँछ, यसलाई सानो सानो पिस पनि बनाउन सकिन्छ, खानालाई सजिलो हुन्छ। र यो अहिले यसका बिरुवाहरू पनि हामीले उपलब्ध गराएका छौँ र विशेष गरेर यो यसको नर्सरी नै रहेको छ दिल्ली बजारमा, मैले पनि त्यहीँबाट ल्याएकी हुँ। यो यसरी भयो, यसरी भयो। र यसको बिरुवा चाहिँ मैले 6-7वटा लगाएको छु। यो चाहिँ देखाउनको लागि मैले एउटा चाहिँ यहाँ रुममै लिएर आएको छु, यहाँ किचनमै। र यसको बिरुवा चाहिँ यस्तो हुन्छ। यो चाहिँ प्रति गोटा 250, 200देखि 250सम्म पर्छ। यसको नर्सरी चाहिँ दिल्ली बजारमा छ र मैले चाहिँ यो 6, 8, 10वटा कतिवटा बोट लगाएकी छु। र यो हो ड्रागन फ्रुट। यो चाहिँ अहिले नेपालमा भाटभटेनीमा 1000 रुपियाँ किलो भन्थ्यो भने अब अहिले बाहिर चाहिँ हामीले चाहिँ 500सम्म किलोको ल्याएका छौँ। भयो, भयो, अब भयो।